दर्शकवृन्द नमस्कार। इलाममा यो विपद बाढी पहिरो, वर्षापछिको बाढी पहिरोले ठुलो जनधनको क्षति भएको छ र हालसम्म प्राप्त जानकारी अनुसार इलाममा जम्मा 37 जनाको इलामभित्र नै निधन भएको छ भने इलामको सूर्योदय नगरपालिकाको एकजना महिला जो मिरिकमा माइती गएको बेला उहाँको मिरिकमा नै भारतको मिरिकमा निधन भएको छ। यो सँगसँगै इलामभित्र निधन हुनेको संख्या अहिलेसम्म 38 जना पुगेको छ र एकजना अझै पनि बेपत्ता हुनुभएको अवस्था रहेको छ। र हामीलाई प्राप्त जानकारी अनुसार धेरै क्षेत्रमा चाहिँ पुलहरू चाहिँ भत्किएको छ, जस्तै मेची राजमार्गको दर्जनौ ठाउँमा भत्किएको छ र मेची राजमार्गको माई खोलाको पुल पनि निकै क्षति पुगेको छ, तर भत्किएको छैन, कटान गरेको छ मुनतिरको एरियातिर। अनि त्यहाँभन्दा मासतिर राजदुवाली लगायतको क्षेत्रमा बाटो करिब 3 दिन जति अवरुद्ध हुने बताइएको छ भने यता अर्को चाहिँ यो जुन मार्ग रहेको थियो गोदकबाट जाने, त्यो मार्गमा पनि जोगमाई खोलाको पुल बेली ब्रिज भत्काइदिएको छ। यता पुवा खोलाको बेलासेको पुल भत्काइदिएको छ, जसले गर्दा चाहिँ पश्चिम इलाम जस्तै सिद्धिथुम्का, देउमाई नगरपालिका आसपासको सिधै बिर्तामोड जाने बाटो थियो, यता घुमिरहनु पर्दैन थियो, त्यहाँ अवरुद्ध भएको छ। र अब भत्किएको भाँचिएको पुलहरूको अवस्था हेर्ने भने यता माइजोगमाई गाउँपालिकाको फिकलगुप्ती नयाँबजार खण्डको माइजोगमाई गाउँपालिकाको मयु खोलाको पुल पनि भत्किएको छ होइन। र यी पुलहरू बनाउन अब लामो समय लाग्न सक्ने देखिएको छ। यसो हुँदाखेरि इलाममा अब पूर्ण रूपमा सुचारू हुनको लागि निकै लामो समय लाग्न सक्छ। यसै गरी अर्को भनेको इलाममा पशु चौपाया पनि ठुलो सङ्ख्यामा पशु चौपायाको पनि मृत्यु भएको छ। किसानहरूले पालेको गोठमा नै पहिरो गएर झरेपछि धेरै पशु चौपाया जस्तै गाई, बाख्रा, कुखुराहरूको निधन भएको छ। कतिपयलाई बचाउन सफल भएको छ, कतिपयको घर अब बस्नै नमिल्ने अवस्थामा चर्किएको भत्किएको अवस्था रहेको छ। उहाँहरूको अवस्था अब के होला भन्ने जस्तो चिन्ता र चासोको विषय पनि रहेको छ। र यसै गरी इलामकै सन्दर्भको अन्य कुराहरू तपाईँ गर्नुहुन्छ भने यहाँका धेरै ग्रामीण इलाकाका सडकहरू अवरुद्ध भएका छन् र मलाई भर्खरै प्राप्त जानकारी अनुसार सूर्योदय नगरपालिकाले मृतकका परिवारलाई 2 लाखको दरले चाहिँ राहत उपलब्ध गराउने जानकारी गराएको छ र जुन विस्थापित परिवारलाई चाँडोभन्दा चाँडो भोलि नै राहत सामग्री वितरण गर्ने र घरहरू भत्किएकाहरूलाई यथाशक्य चाहिँ उहाँहरूको घर निर्माणको लागि केही सहयोग गर्ने भनेर नगर प्रमुख रणबहादुर राईको अध्यक्षतामा बसेको विपद व्यवस्थापन समितिको बैठकले यो निर्णय गरेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यता इलामकै सन्दर्भको अन्य कुराहरू गर्नुहुन्छ भने अब माइजोगमाई गाउँपालिकादेखि लिएर माइजोगमाई गाउँपालिकामा पनि एउटा सम्पर्क विच्छेद जस्तो अवस्था भएको, जस्तै फिकलगुप्ती नयाँबजार सडक खण्ड यता इलामपट्टि जाने अर्को सडक अवरुद्ध भएपछि सम्पर्क विच्छेदको अवस्था रहेको छ। मयु खोलाको पुल भत्किएपछि सम्पर्क विच्छेद र ठाउँ ठाउँमा पहिरो लडेको छ। अहिले हामीलाई प्राप्त जानकारी अनुसार झापाबाट फिकलसम्म लगभग आउन सकिने अवस्था रहेको छ। वान वे गरेर भए पनि सडक खुलाइएको छ। यद्यपि अब आज राति पानी अहिलेसम्म यहाँ इलाममा पानी परेको छैन। यदि पानी पर्यो भने सडक अवरुद्ध हुन सक्ने प्रबल सम्भावना चाहिँ हामी देखिरहेको अवस्था रहेको छ। र ठाउँ ठाउँमा पहिरो गएको छ, साना ठुला सबै सडकहरू पहिरो गएको छ र हरेक पालिकाहरूको चाहिँ डोजर स्काभेटरहरू रहेको छ इलाममा। यसो हुँदाखेरि पालिकाहरूले पनि डोजर स्काभेटरले बाटो सफा गरिरहेको छ भने हामीलाई केही जानकारी प्राप्त भएको छ। कतिपय चाहिँ छुट्टीमा बस्नु भएको छ ठुला सवारी साधन स्काभेटर डोजरका चालकहरू र उहाँहरू छुट्टीमा बसेको कारणबाट चाहिँ अलिकति यो बाटोलाई सहज बनाउनको लागि चाहिँ उहाँहरू आउन पनि अब बाटोले साथ नदिएको कारणबाट गाह्रो भइरहेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ भने ठाउँ ठाउँमा बाटो खुलाउने अवस्था पनि रहेको हामीले प्राप्त गरेका छौँ। र अब तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, संयमताका साथ बसौँ, एक दुई दिन यात्रा नगरौँ, किनभने अहिले पहिरो पानी नपरे पनि जमिन थिलथिलो भएको छ र पानी नपर्दाखेरि पनि पहिरो जान सक्ने जोखिम हुन्छ। यसर्थ सकेसम्म यात्रा नगरौँ। तपाईँको क्षेत्रमा राहत पाउनु भएको छैन भने अथवा राज्यको निकायहरू पुगिरहेको छैन भने सम्बन्धित वडा कार्यालयहरूमा सम्पर्क गर्नुहोला, हामीलाई पनि सम्पर्क गर्नुहोला, हामी पनि सम्बन्धित पक्ष समक्ष तपाईँको जानकारी गराउनेछौँ। यही जानकारी गराउँदै हामी बिदा लिन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। मृतक सबैप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। विस्थापित परिवारलाई चाहिँ उचित घाँसपास कपासको व्यवस्थाको लागि राज्य समक्ष आग्रह गर्न चाहन्छौँ र यसै गरी घर जतिको भत्किएको छ उहाँहरूलाई क्षतिपूर्ति प्रदान होस् भन्ने माग पनि गर्न चाहन्छौँ। र अब आज लाइन पनि अहिले अवरुद्ध भएको छ, बिजुली छैन इलाममा, इलाम लगायतका अन्य पहाडी जिल्लाहरूमा, र लाइन पनि चाँडोभन्दा चाँडो आओस्, यसको लागि पनि अब केही व्यवस्थापनहरू भइरहेको छ। अहिले ऊर्जा मन्त्री कुलमान घिसिङले सबै ठाउँमा लाइन आउँछ भन्नुभएको पनि रहेछ, मैले एउटा अनलाइनमा हेर्दै थिएँ। अब त्यो कतिको त्यसमा सत्यता छ, किनभने धेरै टेक्निकल्ली रूपमा चाहिँ छेदविच्छेद भएको अवस्था पनि हामीले पाएका छौँ इलाम लगायतका विभिन्न क्षेत्रहरूमा भने अब लाइन आउन केही समय अझै लाग्न पनि सक्छ जस्तो हामीलाई लाग्छ। धैर्य गरौँ भनेर हामी अनुरोध गर्न चाहन्छौँ। एकले अर्कालाई सहयोग गरौँ, चनाखो बसौँ। सम्पर्क अब मोबाइलहरू अफ भए पनि अन्य माध्यमहरूबाट सम्पर्कमा रहौँ, चनाखो भएर बसौँ। घरमाथि तपाईँको चाहिँ भलहरू काटिएको छ कि छैन त्यो हेरौँ। यसरी नै आज आफ्नो दैनिकीलाई अगाडि बढाउँ भनेर हामी तपाईँ समक्ष अनुरोध गर्न चाहन्छौँ। यिनै जानकारीहरू हामीले गरायौँ। धन्यवाद, नमस्कार।